जस्तो मसँग मानिलिउँ 1 अरब रुपियाँ छ अरे, होइन? अनि मेरो साथीलाई सहयोगको भावना भएकै मान्छे म अरे। अनि मेरो साथीलाई चाहिँ सर्टन एउटा पैसाको अभाव थियो। यदि मैले त्यो दिएँ भने उसको जीवनमा कतै न कतै त्यसले अलिकति सामान्यता ल्याउन सक्छ अरे। तर मैले दिन्न पनि भनेको छैन अरे, दिन पनि मैले मागेँ, म दिने पनि अरे। तर ऊ जुन टाइममा चाहिँ मलाई माग्न आयो, त्यो टाइममा म सुतेको छु अरे। भनेपछि त मलाई त म पनि थाहा भएन नि त।
एक्ज्याक्टली एक्ज्याक्टली।
होइन? अनि त्यो पोइन्टमा मैले उसलाई त कसरी हेल्प गर्ने? किनभने जब उसलाई हेल्प गर्नुको लागि त म उठ्नु पऱ्यो नि त।
एक्ज्याक्टली
म कन्सियसली मलाई थाहा हुनु पऱ्यो मेरो साथी यहाँ आउनु भएको छ र अनि मैले उसलाई हिसाबले दिने हो।
ओके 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 ओके
अब मानिलिउँ बुद्धत्व मैले प्राप्त गरेँ अरे, त्यसपछि म मरेँ अरे।
ओके
भनेपछि त म पनि त्यो सँगसँगै त म पनि मरे हो नि त। किनभने त्यस पछाडि मलाई व्यावहारिक संसारिक केही पनि थाहा भएन अरे। अनि मैले चाहिँ कसरी सर्भ गर्न सक्छु त्यो इन्लाइटेन्ड भावनाले चाहिँ?
ओके, अब यो मैले अब तपाईँको जुन चाहिँ अहिले क्वेसन मैले अर्कै अहिले एङ्गलबाट फेरि अर्कै अलिक फेरि बुझ्यो, होइन? अब यसलाई फेरि म अघिको जुन चाहिँ सपनाको इक्जाम्पल म त लगेर जान्छु। धेरैलाई के लाग्छ भन्दाखेरि बुद्धत्व प्राप्त भइसकेपछि चाहिँ एउटा खाली के भन्छ यो मान्छेहरू माथि हस्पिटलमा प्यारालाइज हुन्छ नि, कोमामा जान्छ नि मान्छे, यस्तो खालको हुँदैन। That is the wrong यो कन्सेप्ट हो। मैले पनि पहिला यस्तो मलाई लाग्थ्यो। अघि सपनाको इक्जाम्पल हामी फेरि फर्केर जाउँ, then it will make more sense. अघि तपाईँ सपनामा थियो, म पनि सपनामा छु। अनि अब यो मानौँ है, म यही तपाईँको अघि साथी अरे। अनि सपनाभित्र अब सुरुमा चाहिँ तपाईँलाई थाहा थिएन यो सपना हो। अनि त्यसपछि मलाई तपाईँको हेल्प चाहियो, होइन? हेल्प चाहियो। अनि तपाईँले अघि भने जस्तै अब हेल्प गरौँ जस्तो लाग्यो। अनि यो बिचमा तपाईँ हङ्ग जब म हेल्प माग्नु आउँदाखेरि चाहिँ तपाईँले थाहा पाइहाल्यो कि म त यो त सपना रहेछ, होइन? You are awaken, यो त बोध प्राप्त भयो नि त। ओ, it's a dream, सबै भ्रम रहेछ। उहाँ मेरो साथी भने त उता छैन रहेछ, म यता छैन रहेछ, we are one भनेर त जुन चाहिँ तपाईँले रियलाइजेसन भयो, बोध भयो। अब इन्ट्रेस्टिङ कुरा यता आउँछ भन्दाखेरि अघिको भ्रम त मऱ्यो नि, अघिको तपाईँ भन्ने त गयो नि। तर इन्ट्रेस्टिङ कुरा कहाँ आउँछ? अब यता बोधिचित्तको कुरा आउँछ। राम्रो प्रकार तपाईँ सुनिदिनु, it's very interesting छ यता। अब तपाईँलाई थाहा छ तपाईँ को हो, अब तपाईँलाई थाहा छ यो होल सिचुएसन भ्रम हो, you know it's a dream. तर मलाई त थाहा छैन नि, I don't know that this is a भ्रम। मलाई त रियल सहयोग चाहिएको छ, मलाई त तपाईँको सहयोग चाहिएको छ। अब म तपाईँकोमा आएँ, आउँदाखेरि अब तपाईँलाई दुईवटा अप्सन छ। एउटा अप्सन भनेको भाइ यो सबै सपना देखिरहेछ, यसलाई don't take it seriously, you just go away, you are not exist and I am not exist, यो सबै सपना देखिरहेको छ, यसलाई धेरै सिरियस नलिउँ, होइन? यो पैसा पनि यो चाहिँ सबै भ्रम हो भनेर तपाईँले मलाई यस्तो भन्नुभयो। I can't accept it नि। म त बुझ्नु सक्छु, तपाईँले त बुझ्यो यो कुरा, तर मलाई त लाग्दैन, we are friend, हामी त साथी थियो, उहाँले त नचाहिने कुरा गरेर चाहिँ उहाँ त के अलिकति के भएछ कि भनेर मलाई लाग्छ। त्यहाँदेखि त्यसमा म तपाईँसँग रिस उठ्छ, म गएँ। तर you have to understand something कि you are functioning in the both द्वैत अद्वैत। तपाईँले जब रियलाइजेसन भयो, तपाईँ अद्वैतमा जानुभयो। तर तपाईँले मलाई जुन चाहिँ, किन तपाईँको शरीर त अझै छ नि सपनाभित्र, तपाईँको चाहे यसलाई मेन्टल बडी होस्, अब अहिले त फिजिकल बडी छ, मेन्टल बडी त छ नि, तपाईँ मेरो पनि मेन्टल बडी देखिरहेको छ भन्दाखेरि now you as a Bodhisattva तपाईँलाई सत्य थाहा छ, you know the truth about this भ्रम सपना हो। तर तपाईँलाई भित्रबाट करुणा मैत्री भाव जागेर चाहिँ I know this truth but he don't know, होइन भन्दाखेरि अब तपाईँले यसलाई मलाई नचाहिने कुरा ठुलो ठुलो कुरा गरेर होइन कि लाइक ओके साथी, what can I do for you? It's so interesting. तपाईँ you can be in two in one, बुझ्नुभएको छ? तपाईँ you have a realization but एउटा हुन्छ अद्वैतमा, yet you can be function in द्वैत भनेर तपाईँले मलाई मजाले माया गरेर हुन्छ ल ठिकै छ, तपाईँले तपाईँको पर्सपेक्टिभबाट हेर्ने कि तपाईँले मेरो पर्सपेक्टिभ भन्छ नि, get into other people shoes भनेर। म जुन चाहिँ हामीले नानीसँग खेल्दाखेरि, नानी यो त एरोप्लेन होइन कि तिमी आफू भ्रममा फसिरहेको छ, एरोप्लेन त ठुलो हुन्छ भन्नु न हामीले, नानी ठिकै छ एरोप्लेन उड्यो उड्यो ल उड्यो हेर्नु त लाग्यो भित्र बुवा पनि बसिरहेको छ भन्छ नि हामीले।
So this is the Bodhisattva. It's so powerful once you realize that यो होइन कि ल यो चाहिँ पुरा यो के भन्छ कोमामा जाने होइन, but more you become a more awake and more clarity होइन, but then you function not for yourself, you will not talk nonsense होइन, but you will be more मेरो पर्सपेक्टिभ, मेरो दुःखलाई हेरेर अनि तपाईँले यो दुःखलाई पहिला सल्भ गरौँ। अनि त्यसपछि मलाई लाग्छ कि तपाईँ त what is that कि एउटा अर्कै अर्को झमक के भन्छ यसलाई आँखाबाट एउटा आएर चाहिँ के तपाईँले चाहिँ के भयो, के पाउनु भयो? अनि then you यस्तै साथी, I think this all are dream. अनि पो बुझाउँछ। अघि त मैले आफ्नो समस्या थियो, यो समस्याको तपाईँले समाधान साथी गरेर म तपाईँलाई झन् खुसी भएँ। बोधिसत्वले यस्तो गर्छ, सुरुमा चाहिँ मेटेरियलिस्टिक हेल्प गरेर त्यसपछि ओ अब के हो, why is that भनेर चाहिँ अनि बिस्तारै बिस्तारै तपाईँलाई मलाई this is also dream. मलाई सुरुमा त विश्वास हुँदैन, अनि बिस्तारै बिस्तारै अलिक अन्तर्यात्मा गएर एन्ड I also realise. अब यो रियलाइज भएछ र अब मेरो साथी फेरि सेम यो गर्छ। अब जस्तो बुद्ध शाक्यमुनि 2600 वर्ष अगाडि हिजो अस्ति भर्खर अब बुद्ध जयन्ती मनायो, यो रियलाइजेसन भइसकेर उहाँले त्यही 45 years he know the this is, but he did it everything for others. उहाँले शरीर छोडेर जानुभयो। उहाँको जुन चाहिँ भनौँ जति पनि स्टुडेन्ट छ, यो 2600 इयर्स चाइना थाइल्यान्डमा जति पनि छ। अनि जब यो हुँदै जाँदाखेरि मान्छे कोमामा होइन कि झन् शक्ति बढेर आउँछ। जुन चाहिँ अघिको जुन पहिला जुन तपाईँले सपना होइन भने त अझ एट्याचमेन्ट त हुन्छ नि, यो त अलिक धेरै पैसा नि हो, यसलाई दियो यसले फर्केर दिन्छ कि दिन्न, के हुन्छ, दिएन भने भोलि फेरि होइन कहाँ केसतिर होइन फेरि अदालततिर जाने भने तपाईँलाई एउटा हुन्छ एक किसिमको योपट्टि एट्याचमेन्ट हुन्छ, तपाईँकोपट्टि एट्याचमेन्ट हुन्छ एउटा। तर जब तपाईँले you know that dream, you can let it go so easily anything.